नमस्ते, आज भिडियो ढिला आएकोमा चाहिँ म क्षमा प्रार्थी छु। आज मिति 2082 साल 4 महिना 13 गते जुलाई 29 तारिक। नेप्से आज 30.76 अङ्कले बढ्दै 3002.07 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.03%ले चाहिँ बढेर बन्द भएको छ नेप्से। र नेप्से आज 30.76 अङ्क बढ्दै गर्दा डेभलपमेन्ट फाइनेन्स ट्रेडिङ इन्डेक्समा चाहिँ करेक्सन देखियो भने अरू सब इन्डेक्स चाहिँ तपाईँको बढेर बन्द भएको छ। नेप्सेको म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई नेप्सेको 81.83 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने आज हिजोभन्दा थोरै कम 18 अर्ब 52 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने बाइङ प्रेसर क्यान्डल थियो बिहान खुलेदेखि, तर बेलुका क्लोजिङ हुने बेलामा चाहिँ तपाईँको सेलिङ देखियो नेप्सेमा, जुन चाहिँ रिसेन्ट हाईको चाहिँ लिक्विडिटी स्विफ्ट गरेर बसेको छ, यानि कि करेक्सन आउने सम्भावना हाई देखिएको छ नेप्सेमा आज। भोलिको दिनमा नेप्से तपाईँको फर्दर माथि जानको लागि आजको हाई पोइन्ट जुन रहेको छ 3028.79 बिन्दुलाई ब्रेक गर्नुपर्ने हुन्छ। स्ट्रङ लो पोइन्ट हिजोको क्यान्डलको हाई 2917.51 र भोलि तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा आज बनेको क्यान्डल 2976 भन्दा मुनि क्लोजिङ दिनु भएन नेप्सेले, यदि नेप्से प्रपर माथि जाने हो भने। यदि त्यसो नभएको खण्डमा चाहिँ तपाईँको नेप्से थोरै करेक्सन आउने देखिन्छ मेरो साइडबाट है। यो डे टाइम फ्रेमबाट भयो, यसलाई मैले 1 आवर बेसिसमा लान चाहेँ। 1 आवर बेसिसबाट हेर्नुहुन्छ भने 2 घन्टा तपाईँको राम्रै बढेको नेप्से बेलुका 2 घन्टा 1 बजेदेखि 3 बजेको टाइम फ्रेममा चाहिँ सेलिङ देखियो नेप्सेमा। म्याक्डीबाट तपाईँको 1 आवर बेसिसबाट सेलिङ देखियो भने आरएसआई नेप्सेको 62.26 छ। र आरएसआईमा तपाईँलाई इम्पोर्टेन्ट कुरा हेर्नुपर्ने चाहिँ यसमा के छ भन्दा 1 आवर बेसिसमा तपाईँको हिडन बेरिस डाइभर्जन फर्म बनेको छ, जुन भ्यालिड भइसकेको चाहिँ छैन। भ्यालिड चाहिँ भोलि नेप्से घट्यो भने अब यो बेरिस डाइभर्जनलाई चाहिँ नेप्सेले भ्यालिड गर्ने जस्तो देखिन्छ, जुन म तपाईँलाई यहाँ चार्टमा कोरेर देखाउन चाहेँ। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने RSI continue down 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 गइरहेछ भने यहाँबाट त आरएसआई तपाईँको कन्टिन्यू अप अप गइरहेछ नि त हो। यसले चाहिँ के भन्यो भने एउटा करेक्सन आउन सक्छ है। नेप्सेमा चाहिँ तपाईँको 1 आवर टाइम फ्रेमबाट चाहिँ करेक्सन आउन सक्ने सम्भावना धेरै देखियो मेरो साइडबाट हेर्दा पनि, जुन लास्ट आजको 2 घन्टामा चाहिँ सेलिङ आएको छ। लास्ट 1 आवरमा मात्रै नेप्सेमा आज 4 अर्ब 80 करोड बराबरको चाहिँ सेलिङ देखिएको छ। र नेप्सेलाई डे टाइम फ्रेमबाट हेऱ्यौँ भने स्ट्रङ पोइन्ट चाहिँ हिजोको क्यान्डलको लो 2917 नै हो। यदि इनकेस भोलि मैले भने जस्तो करेक्सन आयो भने चाहिँ तपाईँको अब त्यो पोइन्ट भ्यालिड हुन्जेलसम्म त त्यहीँबाट ब्याक हुन सक्यो। यदि भएन भने तपाईँको 2856.88 बिन्दुसम्म आउन सक्ने सम्भावना रह्यो नेप्सेको। र जुन यो बेरिस डाइभर्जन प्याटर्न बनिरहेको छ 1 आवरमा हेर्दाखेरि घट्ने सम्भावना हाई, तर भोलिको दिनमा नेप्सेले आजको हाई 3028.79 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने तपाईँको यो बेरिस डाइभर्जन इन्भ्यालिड हुनेछ केही टाइमको लागि। र त्यसपछि नेप्से तपाईँको माथि गयो भने रिसेन्ट हाई जुन तपाईँको 3048.15 पहिलो र सेकेन्ड टार्गेट तपाईँको 3226.89 रहनेछ। र नेप्से करेक्सन आउँदैमा तपाईँको बेचेर भाग्ने अवस्था चाहिँ होइन, तर तपाईँ सेफ हुँदै जानु पर्यो, अलर्ट हुनु पर्यो है। एभ्री टाइम अब तपाईँको जति माथि जान्छ मार्केट त्यति नै हाई भोलाटाइल भएर आउँछ, यानि कि धेरै अङ्कले बढ्ने र धेरै अङ्कले घट्ने हुनसक्छ नेप्से, इभन सब इन्डेक्स र इभन तपाईँले किन्नु भएको कम्पनी अथवा स्टकको प्राइस पनि तपाईँको एकदम हाई प्राइसमा फ्लक्चुएट हुनसक्छ। एकैचोटि तपाईँको 40-50 अङ्क बढ्दै गर्दा स्टकको प्राइस पनि इमिडिएटली 5-7% बढ्ने र तपाईँको यदि केही गरेर नेप्सेमा करेक्सन आयो भने इमिडिएटली स्टकको प्राइस पनि मिनिमम 5 देखि 7% अथवा 10% करेक्सन आउने सम्भावना देखिन्छ है। अब जति माथि गयो त्यति भोलाटाइल हुन्छ, त्यति नै खतरा हुन्छ। त्यसैले तपाईँले लङ टर्म भ्यूबाट सोच्नु भएको छ भने आत्तिनु पर्ने अवस्था छैन। तपाईँ ट्रेडर हुनुहुन्छ भने विचार गर्नुहोला, नेप्से तपाईँको करेक्सन आउने सम्भावना हाई देख्छु मेरो साइडबाट। इनकेस भोलि आज बनेको क्यान्डलको लो तपाईँको 2976 बिन्दुलाई चाहिँ क्लोजिङ नगरिकन त्योभन्दा तल क्लोजिङ दिएको खण्डमा र आज बनेको क्यान्डलको हाई 3028.79 बिन्दुभन्दा माथि बस्न सकेन भने नेप्से तपाईँको करेक्सन आउने सम्भावना हाई देखिन्छ मेरो साइडबाट। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको banking sub index. Banking sub index लगाउँदै गर्दाखेरि ब्याङ्किङ सब इन्डेक्सको टार्गेटलाई पनि आज फुलफिल गरेको छ। ब्याङ्किङ सब इन्डेक्सको पनि अब यो पोइन्ट लाइन जुन मैले हिजो तानेको रहेछु त्यही नै स्टिल भ्यालिड छ, जुन तपाईँको रहेको छ 1456 लो पोइन्ट, स्ट्रङ लो पोइन्ट। अर्को भनेको 1508सम्म आउन सक्ने देखियो। आज 1568.65लाई चाहिँ हाई स्विफ्ट गरेर आएको छ। इभन ठ्याक्क लाइक नेप्से जस्तै बनेको छ आज। त्यसैले ब्याङ्किङमा पनि सेम नेप्सेकै सिनेरियो हो। टार्गेट 1632 पहिलो हुनेछ। ब्याङ्किङ सब इन्डेक्स पनि विशेष हेर्नु होला है।
अर्को रहेको छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स लगाउँदै गर्दाखेरि डेभलपमेन्ट पनि तपाईँको आज करेक्सन आएको छ। करेक्सन आए पनि डेभलपमेन्टमा चाहिँ तपाईँको आत्तिनुपर्ने अवस्था देखिँदैन। आज बनेको क्यान्डलको हाई र लो पोइन्टलाई मार्क गर्नु पर्यो, जुन तपाईँको रहेको छ लो पोइन्ट 6482.96 भने हाई पोइन्ट रहेको छ 6660। भोलिको दिनमा यो क्यान्डल तल ब्रेक गर्छ भने थोरै तल आउने देखिन्छ, तर तल आए पनि डेभलपमेन्ट चाहिँ तपाईँको आत्तिनुपर्ने अवस्था छैन। थोरै तल आउँदासम्म पनि यसमा चाहिँ बुल सिनारियो क्यारी गरिसकेको हुनाले जान सक्छ। र आरएसआई यसको 80.80 बिन्दुमा छ डे टाइम फ्रेमबाट। आज रेड क्यान्डल बन्दै गर्दा डेभलपमेन्टमा चाहिँ भोल्युम छैन, जुन चाहिँ पोजिटिभ कुरा हुन गयो। 1 अर्ब 48 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। म्याग्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको स्ट्रङ पोइन्ट 2558.95, 2605 बाइङ जोन हुनसक्छ इभन तल आएको खण्डमा। माथि जान्छ भने टार्गेट 2929.64। र आज यो तपाईँको रेड क्यान्डल बने पनि हिजोको क्यान्डलभन्दा चाहिँ माथि सस्टेन भएको हुनाले यो चाहिँ अलिकति पोजिटिभ नै देखिन्छ मेरो साइडबाट इन्डिकेटर वाइज पनि। अर्को रहेको छ तपाईँको होटल एन्ड टुरिज्म, जुन मैले हिजो बक्सा एउटा कोरेर मार्क गरिदिएको थिएँ, त्यही बक्साको पेरिफेरीभित्र नै क्लोजिङ दिएको छ, त्यसैले हाई स्विफ्ट गरेर आएको छ। यो पनि तपाईँको अनडिसिजन हुन गयो। होटल एन्ड टुरिज्म हिजो भने जस्तै लो पोइन्ट मार्क गरिदिएको छु, हाई पोइन्ट पनि मार्क गरिदिएको छु। धेरै लामो बोल्यो भने यो भिडियो लामो हुन्छ, त्यसैले अर्को सब इन्डेक्सतर्फ लाग्न चाहेँ। अर्को रहेको छ तपाईँको hydro power index. Hydro power index म्याग्डीबाट तपाईँको ठिकै छ। भोल्युम तपाईँले हेर्नुहुन्छ भने 6 अर्ब 52 करोडको बराबरको ट्रान्ज्याक्सन भएको छ हाइड्रो पावर सब इन्डेक्समा। आरएसआई 71.60 बिन्दुमा छ। सरी, स्ट्रङ पोइन्ट छ तपाईँको हिजोको क्यान्डलको लो 3823.72 भने टार्गेट अस्तिको क्यान्डलको हाई 3996.43 र यो दुईवटा पोइन्टमा तपाईँको बसुन्जेलसम्म हाइड्रो पावर इन्डेक्स तपाईँको साइडवेज देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि हिजो जुन पोइन्ट मार्क गरेको छु त्यही पोइन्टलाई क्यारी गरेर बसेको छ। लो 118.12, टार्गेट 124देखि 125, सबै चिजबाट ठिकै छ, भोल्युमबाट पनि तपाईँको ठिकै देखिन्छ। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि हिजो एउटा यो जुन हिजोको क्यान्डलको हाई मार्क गरेको हिजो क्यान्डलको हाई मार्क गरेको थिएँ, त्यो क्यान्डलभन्दा माथि चाहिँ क्लोजिङ दिएको छ, तर यसमा पनि सेलिङ नै देखियो। टार्गेट स्टिल सेम हो, 14,631देखि 14,967। तल आउँछ भने हिजो क्यान्डलको लो पोइन्ट स्ट्रङ जुन 13,911, आरएसआई, म्याग्डी, भोल्युम सबै चिजबाट यो पनि ठिक छ। त्यसपछि रहेको छ तपाईँको manufacturing and processing sub index. Manufacturing and processing sub index चाहिँ ऱ्यापिडली बढ्दै गर्दा यसमा पनि तपाईँको बुलिस मरुबुजु क्यान्डल बनाएको थियो, तर नेप्सेमा जस्तै करेक्सन आयो र टार्गेट स्टिल सेम छ यसको पनि 8,529.28 भने तल आउँछ भने 7802.43 र तल आएको खण्डमा के गर्नु पर्यो, बेचेर भाग्ने होइन, थप्ने मौका अथवा रिबाइङ हुनसक्छ सबै सब इन्डेक्समा है। नेप्सेको पनि आरएसआई, सरी, यसको आरएसआई 81.84, म्याग्डीबाट पनि स्ट्रङ छ। भोल्युम आज 1 अर्ब 52 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। अर्को रहेको छ तपाईँको micro finance. Micro finance indicator wise best, volume पनि राम्रै आएको छ, 2 अर्ब 5 करोड बराबरको कारोबार भएको छ। हिजो रेड क्यान्डल बन्दै गर्दा कम थियो भने आज ग्रिन क्यान्डल बन्दै गर्दा भोल्युम हाई छ। हिजो क्यान्डलको माथि क्लोजिङ दिन सफल भएको हुनाले यसको पहिलो टार्गेट 5756.89 छ, जुन चाहिँ आज मिट गरेको छैन र यो अझै पनि जाने सम्भावना हाई देखियो मेरो साइडबाट। तल आउँछ भने तपाईँको 5496.96देखि 5616को यो एउटा जोनबाट ब्याक हुनसक्छ माइक्रो फाइनेन्स सब इन्डेक्स। अर्को रहेको छ तपाईँको नन लाइफ। नन लाइफ पनि हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिन सफल भएको छ। टार्गेट 13,746, म्याग्डी, आरएसआई, भोल्युम सबैबाट यो पनि ठिकै देखिन्छ। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको अल टाइम हाई ब्रेक गरेर आइसकेपछि हिजो र अस्ति 2 दिन करेक्सन आयो भने आज कम्प्लिटली त्यो करेक्सनलाई इन्भ्यालिड गर्दै माथितिर नै क्लोजिङ दिएको छ र जुन अस्तिको क्यान्डलको हाईभन्दा माथि क्लोजिङ दिन सफल भएको छ, त्यसैले अदर इन्डेक्स चाहिँ पावरफुल देखियो क्यान्डल वाइज हेर्दै गर्दा। भोल्युम 1 अर्ब 37 करोड, आरएसआई 80.35, म्याग्डीबाट ठिकै छ। अदर इन्डेक्स तपाईँको अझै जान सक्छ, जुन तपाईँको टार्गेट कति दिएको थिएँ मैले फिबोनाचीबाट। यसको टार्गेट तपाईँले हेर्नुभयो भने यसको टार्गेट चाहिँ यहाँबाट लगभग फुलफिल भइसके जस्तो लाग्छ मलाई। एकचोटि मैले यसलाई तन्काउन चाहेँ, हो यसले टार्गेट फुलफिल गरेको छ। अबको टार्गेट तपाईँको 2871.13 रहनेछ अदर इन्डेक्स मेरो साइडबाट। अर्को रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि ठिकै छ, आज क्यान्डल स्ट्रङ नै बनेको छ र यो पनि रिबाई बन्न सक्छ यदि तल आएको खण्डमा। टार्गेट 5062, आजको क्यान्डल पनि पावरफुल छ 4388 र इनकेस तल आउँछ भने रिबाइङ हुनसक्छ है। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको हिजो 55 अङ्क घटिसकेको नेप्सेलाई तानेर बन्द गराइयो भने आज तपाईँको ऱ्यापिडली बढ्दै गर्दा बेलुका सेलिङ देखियो, त्यसैले अलिकति खतराको सिनेरियो चाहिँ बनाइराखेको छ। तपाईँ अलिकति लङ टाइम फ्रेम अथवा पोजिसन ट्रेडको लागि हो भने आत्तिनु परेन। तपाईँले स्ट्रङ कम्पनी च्याप्नु भएको छ भने, तपाईँले इनकेस फन्डामेन्टल विक नराम्रो कम्पनी च्याप्नु भएको छ भने चाहिँ विचार गर्नुहोला। नेप्से मेरो साइडबाट हेर्दा चाहिँ यदि करेक्सन आउन सक्छ इनकेस अघि नै भने जस्तै भएको खण्डमा होइन, भोलि त्यस्तो भएन बढ्न थाल्यो भने आज बनेको क्यान्डलको हाई 3028.79 भन्दा माथि क्लोजिङ दियो भने मैले जति पनि कुरा भने भोलि नेप्से घट्न सक्छ भन्दै गर्दा त्यो चाहिँ इन्भ्यालिड हुन्छ र नेप्से आफ्नै वेमा बढ्न सक्छ। कुनै एउटा पर्टिकुलर पोइन्टमा गएर सायद करेक्सन आउला। र आज भिडियो एकदमै ढिला आयो, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।